हाम्रो यो चाहिँ प्रयोगात्मक फिल्ड हो। यो चाहिँ हाम्रो यो प्लान्ट साइन्स बाली विज्ञानमा चाहिँ 50% चाहिँ सैद्धान्तिक अनि 50% चाहिँ प्रयोगात्मक ज्ञान हुन्छ। त्यसमा हामीले यहाँ चाहिँ यो फिल्ड प्रयोगात्मकको लागि चाहिँ हामीले यो फिल्ड प्रयोग गरिएको छ। यहाँ चाहिँ यो दुईवटा चाहिँ हाम्रो हाइटेक छ, दुईवटा हाइटेक टनेल छ। एउटा चाहिँ 6-15को, अर्को चाहिँ 6-18को टनेल छ। अनि यो चाहिँ 6x8को टनेल हो। हामीले चाहिँ सिजनलदेखि अफ सिजनल जो व्यावसायिक भन्दा नि सिकाइ उपलब्धि हुने खालका चाहिँ तरकारी बालीहरू चाहिँ उत्पादन गरिन्छ। विशेष यो चाहिँ तरकारीको लागि मात्र छ हाम्रो यो फिल्ड। अनि यहाँ अहिले चाहिँ लहरे बालीको सिजन भएकाले काँक्रो, फर्सी, लौका, सिमीहरू चाहिँ अब लगाइँदैछ। त्यो सँगै अहिले चाहिँ अलि ठुलो मात्रामा अकबरे खुर्सानीको खेती नै गरिँदैछ।
नम्बर 2 श्री मुक्तिधाम माध्यमिक विद्यालयबाट भर्खरै माध्यमिक शिक्षा परीक्षा प्राविधिक धारतर्फ बाली विज्ञान विषय लिएर उत्तीर्ण गरेको विद्यार्थी हो र म चाहिँ क्लास 9बाट चाहिँ यस विषय पढेको हो। र बाली विज्ञान विषय अन्तर्गत चाहिँ हामीले धेरै कुराहरू, प्र्याक्टिकल कुराहरू, हाम्रो चारवटा सब्जेक्टमा 200 प्र्याक्टिकल नम्बर हुन्छ, जस 200 प्र्याक्टिकल नम्बरको हामीले प्र्याक्टिकल कुराहरू हाम्रो यो फिल्डमा आएर गरिरहेका छौँ र 200 हामीले थ्योरी चाहिँ थ्योरिटिकल कुराहरूलाई चाहिँ प्र्याक्टिकलमा उतारेका छौँ।
बाली विज्ञान
र जसमध्येमा हाम्रो यो भर्मी कम्पोस्ट बनाउने गड्यौलाको मलबाट हो र गड्यौला, रातो गड्यौला चाहिँ हामीले खरिद गरेर त्यसलाई चाहिँ खानाको रूपमा कागजहरू, भिजाइएको कागजहरूको प्रयोग गरेर त्यसलाई हामीले गड्यौलाबाट यो मल निकालेका हो। यो मल चाहिँ अहिले बजारमा 150को दरले महँगो छ, अरू एक केजीको 150को दरले खरिद गर्नुहुन्छ बजारमा।
किचनबाट निस्केका टुक्राहरू केजीको।
र यो मल एकदमै राम्रो हुन्छ जुन खेतीपातीहरूकोमा पनि। र अरू चाहिँ यो हाम्रो जग्गामा चाहिँ अब हामीले बर्खे खेती, बर्खे तरकारीहरू, लहरे बालीहरू लगाउँदैछौँ।
विद्यालयमा 2065 सालबाट कक्षा 11 र 12मा शिक्षाशास्त्र अध्ययन र व्यवस्थापन अध्ययन भइरहेको छ। 2076 सालदेखि प्राविधिक धारतर्फ कक्षा 9-12 बाली विज्ञान विषयको पठन पाठन पनि सञ्चालन भइरहेको छ। अहिले हाम्रो विद्यालयमा 350 भन्दा बढी विद्यार्थीहरू भर्ना भइसकेको अवस्था छ। यो वर्ष हाम्रो लक्ष्य अब कक्षा 11को भर्नापछि 400को हाराहारीमा विद्यार्थी सङ्ख्या पुग्ने हामीले प्रक्षेपण गरेका छौँ। सञ्चालनको लागि गाउँपालिकाबाट पनि, स्थानीय सरकारबाट पनि हरेक वर्ष सहयोग प्रदान हुँदै आइरहेको छ। खास गरी यो विद्यालयको कृषि विषय सञ्चालन गर्नको लागि भवन निर्माण अनि प्रयोगशाला निर्माण अनि विद्यार्थीहरूलाई छात्रावासमा बस्नको लागि छात्रवृत्तिको व्यवस्था जस्ता कामहरूमा स्थानीय सरकारले हामीलाई महत्त्वपूर्ण सहयोग गरिरहेको छ। यसको लागि म स्थानीय सरकार र यहाँका जनप्रतिनिधिहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।